खासमा यो कुरा चाहिँ कसको लागि लेखेको भने दिदी र मेरो रिल्स जोडी चाहिँ सबैले मन पराइदिनु भएको थियो। हामी धेरै कामहरूमा सँगै जोडिएको थियौँ। हामी रिल्समा चाहिँ बुढाबुढी भएर चाहिँ धेरै जोडिएका थियौँ होइन। त्यसैले मलाई धेरै कमेन्टहरूमा चाहिँ टिका दिदीको बुढा भनेर कमेन्ट आउँथ्यो, भेना भनेर कमेन्ट आउँथ्यो। खासमा चाहिँ हामी रिल्स जोडी मात्र, एउटा भिडियोको मात्र पात्र हो हामी। खासमा रियलमा चाहिँ हामी दिदीभाइ हो।
दिदी भाइ। म दाङको, उहाँ सुर्खेतको, हामी एकदमै नजिकको भाइ र दिदी हो।
उहाँ चाहिँ दिदी हुनुहुन्छ, म सुर्खेतको। हामी नजिकको भएर चाहिँ
तपाईँहरूले अप्ठ्यारो नमान्नु होला, तर हाम्रो रिल्सको जोडी चाहिँ, जुन फिल्मको गीतको जोडी चाहिँ एकदमै मन पराइदिनु भएको छ।
सबैले मन पराइदिनु भएको छ।
Thank you so much. अझै पनि हाम्रा केही साङ्गीतिक प्रस्तुति र ब्याक टु ब्याक आइरहनेछ।
त्यसको लागि आउँदैछन्। अनि ल अब अहिले हामी सुटिङ क्रममा छौँ होइन। एक शब्द तपाईँले यो गीतको पनि एक शब्द गुनगुनाइदिनु पर्यो दसैँ तिहारको गीत।
गुन्डु भक्तपुर। ए दसैँ आयो तिहारै आयो, फेरि गाउँमै फर्किन मन लाग्यो।
न मन लाग्यो दसैँ आयो तिहार आयो, गाउँमा फर्किन मन लाग्यो, फेरि गाउँमा फर्किन मन लाग्यो।
दसैँ आयो तिहारै आयो, फेरि गाउँमा फर्किन मन लाग्यो। ए फेरि गाउँमा फर्किन मन लाग्यो।
छिटै हजुरहरूको माझमा लिएर आउँदैछ हाम्रो फेरि सहकार्य। यसमा त हामी बुढाबुढी त छैनौँ, तर एउटै सहकार्यमा छौँ। फेरि तपाईँहरूको माझमा लिएर आउँदैछ। सबैले पहिला जस्तै माया गरिदिनु होला।
प्रतीक्षा गर्नुहोला।
सबैलाई मैले यहाँबाट सबैलाई भनिदिइसकेँ है, सबैले बुझ्नु होला।
Thank you सबैजनालाई, thank you so much.
Thank you so much. एउटा बुढा।